आँखामा सजाइराख, सुम्पे जीवन तिम्रो निम्ति, हात मेरो यो थमाइराख।
हेलो नमस्कार, म हुँ तपाईहरुको साथी सुमित श्रेष्ठ। आज पनि तपाईहरुको सामु फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। आशा छ तपाईहरुलाई राम्रो लाग्नेछ। आज चाहिँ हामी पैदल यात्रा गरेर चाहिँ मनकामना मन्दिर जाने प्रयासमा छौँ। हुन त मनकामना मन्दिर जानको लागि चाहिँ धेरै बाटोहरू रहेको छ, जसमध्ये चाहिँ हामी राइटोल भएर चाहिँ आज हामी ठाडो उकालो अथवा खुड्किलोको बाटो जाँदैछौँ। तपाईहरु पनि मनकामना मन्दिर कतिचोटि आउनु भइसक्यो कमेन्ट गर्नु होला है। राइटोल आइपुग्दा जङ्गलको छेउमा चाहिँ अहिले फुटसल बनेको रहेछ। देख्दा चाहिँ धेरै राम्रो छ। बिहानी मौसममा चाहिँ यसरी फुटबल खेल्न चाहिँ एकदमै रमाइलो हुन्छ है। फुटसल सके लगतै अब चाहिँ ठाडो उकालो सुरु भयो, जहाँ चाहिँ खुड्किलोको बाटो रहेको छ। आज हामी खुड्किलो भएर नै मनकामना मन्दिर जाँदैछौँ। मनकामना जाने क्रममा चाहिँ निकै ठाउँमा हामी विश्राम गर्दै गयौँ, जहाँबाट चाहिँ हेटौंडा सहर एकदमै राम्रो देखिने गर्दछ। केही बेरको ठाडो उकालोपछि हामी मनकामना मन्दिरको प्रवेशद्वारमा आइपुगिसकेका छौँ। अब चाहिँ हामी मन्दिर प्रवेश गर्छौँ। स्वागत छ तपाईहरुलाई मनकामना मन्दिरमा। आउनुस्, आज हामी केही जानकारीहरू लिन्छौँ। मनकामना मन्दिरलाई गोरखा मनकामना मन्दिरका बहिनीको रूपमा लिइन्छन्। मनकामना मन्दिरमा आएर कुनै पनि कुरा मनमा भएको अथवा मनमा लागेको कुराहरू गर्दा यहाँ आई भन्दा पुरा हुने भएकोले गर्दा यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरूको धेरै घुइँचो लाग्ने गर्दछ। मनकामना मन्दिर हेटौँडाबाट जम्मा 1 घण्टाको पैदल यात्रामा आइपुग्न सकिने भएको कारणले गर्दा पनि होला यहाँ मर्निङ वक गर्ने दाजुभाइहरूको पनि धेरै घुइँचो लाग्ने गर्दछ भने यहाँबाट सुन्दर हेटौँडाको दृश्य अवलोकन गर्नका लागि र घुम्नका लागिहरू पनि धेरै मान्छेहरू आउने गर्दछन्। मनकामना मन्दिर मकवानपुर गढी गाविस 9 र हेटौंडा नगरपालिका 5 को सिमाना नजिकै उच्च भागमा रहेको मनकामना मन्दिरको विक्रम सम्वत 2016 सालमा स्थापना भएको पाइएको छ। स्थापना भए लगतै हाल अहिलेसम्म मनकामना मन्दिर हरेक दिन अथवा दिनानुदिन पूजा अर्चना हुँदै आइरहेको छ। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला र तपाईहरु यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोला र सल्लाह सुझाव दिन चाहिँ नबिर्सनुहोला है। तपाईको सानो सल्लाहले गर्दा मलाई अन्य भिडियोहरूको लागि पनि निकै प्रेरित गर्नेछ। तपाईहरु लास्ट टाइम मनकामना मन्दिर कहिले आउनुभएको थियो कमेन्ट गर्नुहोला र जो साथीहरू मनकामना मन्दिर आउनु भएको छैन प्लिज एकचोटि चाहिँ भिजिट गर्नुहोला है त।